हेलो साथीहरू, फेरि पनि स्वागत छ हजुरलाई यस युट्युब च्यानलमा। आज पनि फेरि एउटा नयाँ जीकेको जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। विगतमा सोधेका प्रश्न र सोध्न सक्ने एकदमै महत्त्वपूर्ण र आधिकारिक प्रश्न रहेका छन्। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला र साथै हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर जोडिनुहोला। अब हामी कति पनि ढिला नगरी आजको भिडियोको फर्स्ट प्रश्नबाट सुरु गरौँ है त। आजको भिडियोको फर्स्ट प्रश्नमा रहेको छ, the Henley passport index 2025 अनुसार विश्वका शक्तिशाली पासपोर्टको सूचीमा नेपाल कतिौँ स्थानमा परेको छ त? अप्सनमा रहेका छन् 92औँ, 93औँ, 94औँ, 95औँ भनेको छ। यसको सही एन्सर भन्नुहोस् त। The Henley passport index 2025 अनुसार विश्वका शक्तिशाली पासपोर्टको सूचीमा नेपाल कतिौँ स्थानमा परेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, 95औँ स्थानमा चाहिँ रहेको छ है त। The Henley passport index 2025 अनुसार विश्वको शक्तिशाली पासपोर्टको सूचीमा चाहिँ नेपाल कति स्थानमा परेको छ त? 95औँ स्थानमा परेको छ भने त्यसै गरी पहिलोमा चाहिँ सिङ्गापुर है त। पहिलोमा चाहिँ कुन हो त साथीहरू? पहिलोमा भनेको चाहिँ सिङ्गापुर है त। पहिलोमा कुन त? पहिलोमा भनेको चाहिँ सिङ्गापुर है त। पहिलोमा भनेको चाहिँ सिङ्गापुर हो भने त्यसै गरी दोस्रोमा भनेका चाहिँ दुईवटा छन् है त, जापान र के त दक्षिण कोरिया। जापान र चाहिँ दक्षिण कोरिया चाहिँ दोस्रो स्थानमा चाहिँ रहेका छन् है त। ल, एकचोटि फेरि प्रश्नलाई ध्यान दिएर सुन्नुहोस् है त। The Henley passport index 2025 अनुसार विश्वका शक्तिशाली पासपोर्टको सूचीमा नेपाल कति स्थानमा परेको छ त? 95औँ स्थानमा परेको छ भने त्यसै गरी पहिलोमा भनेको चाहिँ सिङ्गापुर है त। पहिलोमा भनेको चाहिँ कुन त? सिङ्गापुर हो भने दोस्रोमा भनेका चाहिँ दुईवटा राष्ट्र रहेका छन् है त, जापान र कुन त? जापान र दक्षिण कोरिया है त। जापान र कुन त? दक्षिण कोरिया चाहिँ दोस्रो स्थानमा रहेका छन् है त। ल, त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ, बिमस्टेकको सबैभन्दा बढी एचडिआई र जिडिपी पर क्यापिटा भएको मुलुक कुन हो त? अप्सनमा रहेका छन् थाइल्यान्ड, श्रीलङ्का, म्यानमार, भारत भनेको छ। यसको सही एन्सर भन्ने प्रयास गर्नुहोस् त। बिमस्टेकको सबैभन्दा बढी एचडिआई र जिडिपी पर क्यापिटा भएको मुलुक कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, थाइल्यान्ड हो है त। कुन हो त साथीहरू? थाइल्यान्ड है त। बिमस्टेकको सबैभन्दा बढी एचडिआई र जिडिपी पर क्यापिटा भएको मुलुक कुन हो त? थाइल्यान्ड हो भने त्यसै गरी दोस्रो भनेको चाहिँ श्रीलङ्का है त। दोस्रो भनेको चाहिँ कुन त? बढी भनेको चाहिँ थाइल्यान्ड भयो भनेपछि त्यसै गरी दोस्रोमा चाहिँ कुन त साथीहरू? दोस्रोमा भनेको चाहिँ श्रीलङ्का है त। दोस्रोमा कुन त? दोस्रोमा चाहिँ श्रीलङ्का हो भने त्यसै गरी कममा चाहिँ म्यानमार है त। यो पनि जानिराख्नुला। कममा चाहिँ कुन त साथीहरू? म्यानमार है त। कममा चाहिँ म्यानमार। बिमस्टेकको सबैभन्दा कम एचडिआई र जिडिपी पर क्यापिटा भएको मुलुक कुन हो त? म्यानमार हो है त। ल, एकचोटि फेरि प्रश्नलाई ध्यान दिएर सुन्नुहोस् है त। बिमस्टेकको सबैभन्दा बढी एचडिआई र जिडिपी पर क्यापिटा भएको मुलुक कुन हो त? थाइल्यान्ड हो। त्यसै गरी बढीमा दोस्रो भनेको चाहिँ कुन त साथीहरू? श्रीलङ्का है त। बढीमा दोस्रो भनेको कुन त? श्रीलङ्का हो भने त्यसै गरी बिमस्टेकको सबैभन्दा बढी, सरी, बिमस्टेकको सबैभन्दा कम एचडिआई र जिडिपी पर क्यापिटा भएको मुलुक भनेको चाहिँ कुन त साथीहरू? म्यानमार है त। म्यानमार भनेको चाहिँ बिमस्टेकको सबैभन्दा कम एचडिआई र जिडिपी पर क्यापिटा भएको मुलुक हो भने थाइल्यान्ड भनेको चाहिँ बिमस्टेकको सबैभन्दा बढी एचडिआई र जिडिपी पर क्यापिटा भएको मुलुक हो भने त्यसै गरी श्रीलङ्का भनेको चाहिँ बढीमा चाहिँ दोस्रो है त। ल, प्रश्न नम्बर 3 मा रहेको छ, विभिन्न देशमा निर्यात गर्न सकिने नेपालमा उत्पादित खाद्यवस्तुको सङ्ख्या कति रहेको छ त? अप्सनमा रहेका छन् 814, 800, 812, 816 भनेको छ। यसको सही एन्सर भन्ने प्रयास गर्नुहोस् त। विभिन्न देशमा निर्यात गर्न सकिने नेपालमा उत्पादित खाद्यवस्तुको सङ्ख्या कति रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, 814 रहेको छ है त। ल, प्रश्न नम्बर 4 मा रहेको छ, नेपालको अन्तरिम संविधान 2063 जारी हुँदा नेपालका राजा को थिए त? अप्सनमा रहेका छन् राजा ज्ञानेन्द्र, राजा वीरेन्द्र, राजा महेन्द्र, राजा त्रिभुवन भनेको छ। यसको सही एन्सर मिलाउने प्रयास गर्नुहोस् त साथीहरू। यो प्रश्न एकदमै महत्त्वपूर्ण छ है त साथीहरू, एकदमै महत्त्वपूर्ण छ। सो प्रश्नलाई चाहिँ मजाले ध्यान दिएर सुन्नुहोस् है त। नेपालको अन्तरिम संविधान 2063 जारी हुँदा नेपालका राजा को थिए त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, राजा ज्ञानेन्द्र। नेपालको अन्तरिम संविधान 2063 जारी हुँदा नेपालका राजा को थिए त? राजा ज्ञानेन्द्र थिए भने त्यसै गरी नेपाल अधिराज्यको संविधान 2047 जारी हुँदा है त, नेपाल अधिराज्यको संविधान 2047 जारी हुँदाका राजा को थिए त? राजा वीरेन्द्र थिए है त। राजा को थिए त? राजा वीरेन्द्र थिए है त।
नेपाल अधिराज्यको संविधान 2047 जारी हुँदाका राजा को थिए त? राजा वीरेन्द्र थिए भने त्यसै गरी नेपाल अधिराज्यको संविधान 2015 र नेपालको संविधान 2019 जारी हुँदाका राजा को थिए त? राजा महेन्द्र है त। राजा को थिए त? राजा महेन्द्र थिए भने त्यसै गरी नेपाल सरकार वैधानिक कानुन 2004 र 2000 कति 4 र नेपालको अन्तरिम शासन विधान 2007 जारी हुँदा चाहिँ राजा को थिए त? राजा त्रिभुवन थिए है त। राजा को थिए त? राजा त्रिभुवन चाहिँ थिए है त। ल, एकचोटि फेरि प्रश्नलाई ध्यान दिएर सुन्नुहोस् है त। नेपालको अन्तरिम संविधान 2063 जारी हुँदा नेपालका राजा को थिए त? राजा ज्ञानेन्द्र थिए। त्यसै गरी नेपाल अधिराज्यको संविधान 2047 जारी हुँदाका राजा को थिए त? राजा वीरेन्द्र थिए। राजा को थिए त? राजा वीरेन्द्र थिए भने त्यसै गरी अर्को भनेको चाहिँ नेपाल अधिराज्यको संविधान 2015 र नेपालको संविधान 2019, 2015 र 2019 जारी हुँदाका राजा को थिए त? राजा महेन्द्र थिए भने राजा कुन त? राजा महेन्द्र थिए भने त्यसै गरी नेपाल सरकार वैधानिक कानुन 2004 र नेपालको अन्तरिम शासन विधान 2007 जारी हुँदाका राजा को थिए त? राजा त्रिभुवन चाहिँ थिए है त। राजा के त? राजा त्रिभुवन चाहिँ थिए है त। त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, वैदेशिक रोजगार विभागले 2082 साउनमा सार्वजनिक गरेको तथ्याङ्क अनुसार सिप सिकेर वैदेशिक रोजगारमा जाने श्रमिकको हिस्सा कति रहेको छ त? अप्सनमा रहेका छन् 70%, 71%, 73%, 72% भनेको छ। यसको सही एन्सर मिलाउने प्रयास गर्नुहोस् त साथीहरू। वैदेशिक रोजगार विभागले 2082 साउनमा सार्वजनिक गरेको तथ्याङ्क अनुसार सिप सिकेर वैदेशिक रोजगारमा जाने श्रमिकको हिस्सा कति रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, 73% रहेको छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, नेपालको संविधानमा व्यवस्था भए बमोजिम नागरिकता प्रकार कति छन् त? अप्सनमा रहेका छन् 3, 4, 2, 5 भनेको छ। यसको सही एन्सर मिलाउने प्रयास गर्नुहोस् त। र मिलाउनै पर्ने प्रश्न पनि रहेको छ र इजी प्रश्न पनि रहेको छ है त। नेपालको संविधानमा व्यवस्था भए बमोजिम नागरिकताका प्रकार कति छन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, 4 प्रकारका रहेका छन् है त। के के हुन् त? एउटा भनेको चाहिँ वंशज, अर्को भनेको चाहिँ अङ्गीकृत, अर्को भनेको हुन् त अङ्गीकृत, त्यसै गरी अर्को भनेको चाहिँ गैर आवासीय र अर्को भनेको चाहिँ समानार्थ है त, समानार्थ है त। समानार्थ गरी चाहिँ चारवटा प्रकारका चाहिँ नागरिकता रहेका छन् है त। ल, एकचोटि फेरि प्रश्नलाई ध्यान दिएर सुन्नुहोस् है त। नेपालको संविधानमा व्यवस्था भए बमोजिम नागरिकताका प्रकार कति छन् त? 4 प्रकारका रहेका छन्। के के रहेका छन् त? एकमा भनेको चाहिँ वंशजको आधारमा हुन्छ र अर्को भनेको चाहिँ दुईमा भनेको चाहिँ अङ्गीकृतको आधारमा हुन्छ भने तिनमा भनेको चाहिँ गैर आवासीय र अर्को त्यसै गरी चारमा भनेको चाहिँ सम्मानार्थ है त। चारमा भनेको के त? सम्मानार्थ गरी चाहिँ 4 प्रकारका चाहिँ नागरिकता रहेका छन् है त। ल, त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, सबैभन्दा पहिले नामकरण र राजधानी तोकिएको प्रदेश कुन हो त? अप्सनमा रहेका छन् कर्णाली प्रदेश, मधेस प्रदेश, कोशी प्रदेश र बागमती प्रदेश भनेको छ। यसको सही एन्सर मिलाउने प्रयास गर्नुहोस् त। सबैभन्दा पहिले नामकरण र राजधानी तोकिएको प्रदेश कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, कर्णाली प्रदेश है त। सबैभन्दा पहिले नामकरण र राजधानी तोकिएको प्रदेश भनेको कुन हो त? कर्णाली प्रदेश हो भने त्यसै गरी सबैभन्दा पछि राजधानी तोकिएको है त, सबैभन्दा पछि राजधानी तोकिएको प्रदेश भनेको चाहिँ कुन त साथीहरू? मधेस प्रदेश है त। कुन हो त साथीहरू? मधेस प्रदेश हो भने त्यसै गरी सबैभन्दा पछि नामकरण भएको प्रदेश भनेको चाहिँ कोशी प्रदेश है त, 1 नम्बर प्रदेश है त, कोशी प्रदेश। सबैभन्दा पछि नामकरण भएको प्रदेश भनेको कुन त? कोशी प्रदेश हो है त। ल, एकचोटि फेरि प्रश्नलाई ध्यान दिएर सुन्नुहोस् है त। सबैभन्दा पहिले नामकरण र राजधानी तोकिएको प्रदेश भनेको कुन हो त? कर्णाली प्रदेश हो। सबैभन्दा पछि राजधानी तोकिएको प्रदेश है त, सबैभन्दा पछि राजधानी तोकिएको प्रदेश भनेको चाहिँ मधेस प्रदेश। राजधानी है त, सबैभन्दा पछि राजधानी तोकिएको प्रदेश भनेको चाहिँ मधेस प्रदेश हो भने त्यसै गरी सबैभन्दा पछि नामकरण है त, सबैभन्दा पछि के त नामकरण भएको प्रदेश भनेको कुन हो त? कोशी प्रदेश है त, कोशी प्रदेश हो। ल, त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, G20 को 19औं सम्मेलन कहाँ सम्पन्न भएको छ त? अप्सनमा रहेका छन् ब्राजिल, भारत, काजाकिस्तान, अजरबैजान भनेको छ। यसको सही एन्सर भन्ने प्रयास गर्नुहोस् त। G20 को 19औं सम्मेलन कहाँ सम्पन्न भएको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, ब्राजिलमा सम्पन्न भएको छ है त साथीहरू। G20 को 19औं सम्मेलन कहाँ सम्पन्न भएको छ त? ब्राजिलमा सम्पन्न भएको छ भने त्यसै गरी G20 को 18औं सम्मेलन है त, कति त? 18औं सम्मेलन चाहिँ कहाँ सम्पन्न भएको थियो त? भारतको नयाँ दिल्लीमा है त। भारतको नयाँ दिल्लीमा चाहिँ के त? नयाँ दिल्लीमा चाहिँ सम्पन्न भएको थियो है त। ल, फेरि प्रश्न नम्बर 9 मा रहेको छ, विश्व स्वास्थ्य सङ्गठनको आह्वानमा प्रतिजैविक सप्ताह कहिलेदेखि मनाउन थालिएको त? अप्सनमा रहेका छन् सन् 2013, सन् 2014, सन् 2015, सन् 2016 भनेको छ। यसको सही एन्सर भन्नुहोस् त। विश्व स्वास्थ्य सङ्गठनको आह्वानमा प्रतिजैविक सप्ताह कहिलेदेखि मनाउन थालिएको त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, सन् 2015 देखि चाहिँ मनाउन थालिएको है त। त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, नेपालका सर्वप्रथम उपराष्ट्रपति को हुन् त? अप्सनमा रहेका छन् डाक्टर रामवरण यादव, परमानन्द झा, प्रताप मल्ल, हिमालय शमशेर जबरा भनेको छ। यसको सही एन्सर मिलाउने प्रयास गर्नुहोस् त। नेपालका सर्वप्रथम उपराष्ट्रपति को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, परमानन्द झा हुन् है त। नेपालका सर्वप्रथम उपराष्ट्रपति भनेका चाहिँ को हुन् त? परमानन्द झा हुन् भने त्यसै गरी नेपालका सर्वप्रथम राष्ट्रपति भनेका चाहिँ को हुन् त? डाक्टर रामवरण यादव है त। राष्ट्रपति भनेका चाहिँ को हुन् त? डाक्टर रामवरण यादव हुन् भने त्यसै गरी प्रताप मल्ल भनेका चाहिँ दूरबिनको प्रयोग गर्ने है त। दूरबिनको के त? दूरबिनको प्रयोग गर्ने, सर्वप्रथम दूरबिनको प्रयोग गर्ने को हुन् त? प्रयोग गर्ने को हुन् त? प्रताप मल्ल हुन् भने त्यसै गरी हिमालय शमशेर जबरा भनेका चाहिँ राष्ट्र बैङ्कका गभर्नर है त। राष्ट्र बैङ्कका के त? राष्ट्र बैङ्कका चाहिँ गभर्नर है त। गभर्नर भनेका चाहिँ को हुन् त? हिमालय शमशेर जबरा हुन् है त। ल, एकचोटि फेरि प्रश्नलाई ध्यान दिएर सुन्नुहोस् है त। नेपालका सर्वप्रथम उपराष्ट्रपति को हुन् त? परमानन्द झा हुन्। त्यसै गरी नेपालका सर्वप्रथम राष्ट्रपति भनेका चाहिँ को हुन् त? डाक्टर रामवरण यादव है त। राष्ट्रपति भनेपछि चाहिँ को हुन् त? डाक्टर रामवरण यादव हुन् भने त्यसै गरी प्रताप मल्ल भनेका चाहिँ के त? दूरबिनको है त। प्रताप मल्ल भनेका चाहिँ के त साथीहरू? दूरबिनको है त। दूरबिनको प्रयोग गर्ने चाहिँ को हुन् त? प्रताप मल्ल हुन् भने त्यसै गरी हिमालय शमशेर जबरा भनेका चाहिँ राष्ट्र बैङ्कका गभर्नर है त। राष्ट्र बैङ्कका के त? राष्ट्र बैङ्कका गभर्नर भनेका चाहिँ को हुन् त? हिमालय शमशेर जबरा हुन् है त। त्यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ, यौन प्रजनन लगायत स्वास्थ्य चेतना र जाँचका लागि एक विद्यालय एक नर्स कार्यक्रम अन्तर्गत सरकारले पाइलटिङ प्रोजेक्टका रूपमा कुन प्रदेशमा नर्स खटाउने कार्य सुरु गरेको त? अप्सनमा रहेका छन् मधेस, लुम्बिनी, गण्डकी, बागमती भनेको छ। यसको सही एन्सर मिलाउने प्रयास गर्नुहोस् त, र मिलाउनै पर्ने प्रश्न पनि हो है त साथीहरू। यौन प्रजनन लगायत स्वास्थ्य चेतना र जाँचका लागि एक विद्यालय एक नर्स कार्यक्रम अन्तर्गत सरकारले पाइलटिङ प्रोजेक्टका रूपमा कुन प्रदेशमा नर्स खटाउने कार्य सुरु गरेको त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, बागमती प्रदेश है त। प्रश्न नम्बर 12 मा रहेको छ, नेपालमा कहिलेसम्म सबै नेपालीलाई स्वच्छ खानेपानीमा पहुँच पुर्याउने लक्ष्य लिएको छ त? अप्सनमा रहेका छन् सन् 2027 सम्म, सन् 2028 सम्म, सन् 2029 सम्म, सन् 2030 सम्म भनेको छ। यसको सही एन्सर मिलाउने प्रयास गर्नुहोस् त। नेपालमा कहिलेसम्म सबै नेपालीलाई स्वच्छ खानेपानीमा पहुँच पुर्याउने लक्ष्य लिएको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, सन् 2030 सम्म चाहिँ के त नेपालीलाई चाहिँ स्वच्छ खानेपानी पुर्याउने पहुँच पुर्याउने चाहिँ लक्ष्य लिएको छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ, सार्कको सबैभन्दा ठुलो मरुभूमि कुन हो त? अप्सनमा रहेका छन् सहारा, थार, अरेबियन, आर्कटिक भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, सार्कका सबैभन्दा ठुलो मरुभूमि कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, थार मरुभूमि है त। सार्कको सबैभन्दा ठुलो मरुभूमि कुन हो त? थार मरुभूमि हो भने त्यसै गरी विश्वको सबैभन्दा ठुलो तातो मरुभूमि है त कुन त साथीहरू? तातो मरुभूमि है त। तातो मरुभूमि चाहिँ कुन हो त साथीहरू? तातो मरुभूमि भनेको चाहिँ सहारा मरुभूमि है त। तातो मरुभूमि चाहिँ कुन हो त? सहारा मरुभूमि हो भने त्यसै गरी विश्वको सबैभन्दा ठुलो बलौटे मरुभूमि है त। बलौटे मरुभूमि चाहिँ कुन हो त? बलौटे मरुभूमि भनेको चाहिँ अरेबियन है त। बलौटे मरुभूमि भनेको चाहिँ कुन हो त? अरेबियन हो भने त्यसै गरी विश्वको सबैभन्दा चिसो ध्रुवीय मरुभूमि है त। के त साथीहरू? चिसो ध्रुवीय मरुभूमि।
चिसो ध्रुवीय के त मरुभूमि चाहिँ कुन हो त? आर्कटिक हो है त। ल, एकचोटि फेरि प्रश्नलाई ध्यान दिएर सुन्नुहोस् है त। सार्कको सबैभन्दा ठुलो मरुभूमि कुन हो त? थार मरुभूमि हो। त्यसै गरी विश्वको सबैभन्दा ठुलो तातो मरुभूमि चाहिँ कुन हो त? सहारा मरुभूमि। तातो मरुभूमि चाहिँ कुन हो त? सहारा मरुभूमि। त्यसै गरी अर्को भनेको चाहिँ विश्वको सबैभन्दा ठुलो बलौटे मरुभूमि चाहिँ कुन हो त? बलौटे मरुभूमि चाहिँ कुन हो त साथीहरू? बलौटे भनेको चाहिँ अरेबियन हो भने त्यसै गरी आर्कटिक भनेको चाहिँ चिसो ध्रुवीय है त। आर्कटिक भनेको चाहिँ कुन त? चिसो ध्रुवीय मरुभूमि है त। आर्कटिक भनेको चाहिँ कुन त? चिसो ध्रुवीय मरुभूमि है त। ल, त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ, नेपालमा पहिलो पटक जेनेटिक ल्याब अर्थात् वंशाणुगत प्रयोगशाला कहाँ सञ्चालनमा ल्याइएको त? अप्सनमा रहेका छन् वीर अस्पताल, एपिएफ अस्पताल, सिभिल हस्पिटल, टिचिङ हस्पिटल भनेको छ। यसको सही एन्सर भन्ने प्रयास गर्नुहोस् त। नेपालमा पहिलो पटक जेनेटिक ल्याब अर्थात् वंशाणुगत प्रयोगशाला कहाँ सञ्चालनमा ल्याइएको त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, वीर अस्पतालमा है त। ल, त्यसै गरी आजको भिडियोको अन्तिम प्रश्न 15 मा रहेको छ, जैविक विविधता संरक्षणका लागि स्थापना गरिएको राष्ट्रिय निकुञ्ज कुन हो त? अप्सनमा रहेका छन् बाँके राष्ट्रिय निकुञ्ज, से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज, खप्तड राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज भनेको छ। यसको सही एन्सर भन्ने प्रयास गर्नुहोस् त। जैविक विविधता संरक्षणका लागि स्थापना गरिएको राष्ट्रिय निकुञ्ज कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज है त। जैविक विविधता संरक्षणका लागि स्थापना गरिएको राष्ट्रिय निकुञ्ज भनेको चाहिँ कुन हो त? से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज हो भने त्यसै गरी बाघ संरक्षणका लागि स्थापना गरिएको राष्ट्रिय निकुञ्ज है त। के को लागि त साथीहरू? बाघ संरक्षणका लागि है त। बाघ संरक्षणका लागि चाहिँ स्थापना गरिएको राष्ट्रिय निकुञ्ज भनेको चाहिँ बाँके राष्ट्रिय निकुञ्ज हो भने त्यसै गरी अर्को भनेको चाहिँ योगीहरूको आश्रम है त। योगीहरूको चाहिँ के त? योगीहरूको चाहिँ आश्रम है त। योगीहरूको चाहिँ आश्रम भएको राष्ट्रिय निकुञ्ज भनेको चाहिँ खप्तड राष्ट्रिय निकुञ्ज हो भने त्यसै गरी बर्दिया राष्ट्रिय निकुञ्ज भनेको चाहिँ कृष्णसारको लागि चाहिँ प्रख्यात राष्ट्रिय निकुञ्ज है त। के को लागि त? कृष्णसारको लागि चाहिँ के त प्रख्यात राष्ट्रिय निकुञ्ज भनेको चाहिँ कुन हो त? बर्दिया राष्ट्रिय निकुञ्ज है त। ल, एकचोटि फेरि प्रश्नलाई ध्यान दिएर सुन्नुहोस् है त। जैविक विविधता संरक्षणका लागि स्थापना गरिएको राष्ट्रिय निकुञ्ज भनेको कुन हो त? से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज हो भने त्यसै गरी बाघ संरक्षणका लागि चाहिँ स्थापना गरिएको भनेको चाहिँ बाँके है त। बाबाट चाहिँ बाघ बाँके है त, यसरी सम्झिनु होला। बाँके राष्ट्रिय निकुञ्ज भनेको चाहिँ बाघ संरक्षणको लागि है त। बाघ के त संरक्षणको लागि चाहिँ स्थापना गरिएको राष्ट्रिय निकुञ्ज हो भने त्यसै गरी अर्को खप्तड राष्ट्रिय निकुञ्ज भनेको चाहिँ योगीहरूको आश्रम भएको राष्ट्रिय निकुञ्ज है त। के रहेछ त साथीहरू? योगीहरूको चाहिँ के त योगीहरूको चाहिँ आश्रम भएको राष्ट्रिय निकुञ्ज भनेको चाहिँ खप्तड राष्ट्रिय निकुञ्ज। त्यसै गरी बर्दिया राष्ट्रिय निकुञ्ज भनेको चाहिँ के त साथीहरू? कृष्णसारको लागि चाहिँ प्रख्यात राष्ट्रिय निकुञ्ज है त। कृष्णसारको लागि चाहिँ के त कृष्णसारको लागि चाहिँ प्रख्यात राष्ट्रिय निकुञ्ज भनेको चाहिँ कुन हो त? बर्दिया राष्ट्रिय निकुञ्ज है त। ल, आजको भिडियोमा यति नै प्रश्न रहेका छन् साथीहरू। फेरि पनि म अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै, thank you है त।